पोखरा। तर अहिले उहाँ र म चाहिँ रेखा बहिनीकै सहयोगको आधारमा हामी चाहिँ दुईजना कतारमा, अरबको कतारमा, त्यहाँ पनि हाम्रो भुजेल समाज छ, प्रवासी भुजेल समाज कतार भन्ने। उहाँ रेखाजीकै मातहतमा हामीले त्यो सबै खबर पाएर उहाँको तपाईँहरूको भिडियो हेरेर हामीले पनि कतारको भुजेल समाजबाट, म कतार भुजेल समाजको अध्यक्ष, मेरो घर पोखरा, मिलन भुजेल, हामीले पनि उहाँको समाचारहरू हेरेर, उहाँको न्युजहरू हेरेर हामीले पनि होइन यो गोर्खाको गण्डकी गाउँपालिकामा भएको भुजेल परिवारलाई केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले नि उहाँ हामी सबै साथीभाइ बसेर एउटा चाहिँ सानो चाहिँ निष्कर्ष निर्णय गरेर हामीले प्रवासी भुजेल समाज कतारले तपाईँहरूको परिवारको लागि केही राहत, सानो सानो राहत होस् भनेर हामीले नि नेपाली 51,000 रुपियाँ जो अस्ति रेखा बहिनीले जुन तपाईँहरूको यो जुन राष्ट्रिय वाणिज्य ब्याङ्कमा तपाईँहरूको नाममा खाता खोलेर त्यहाँ चाहिँ उहाँले राखिदिनु भयो रकम, त्यसमा हामीले पनि हाम्रो प्रवासी भुजेल समाज कतारको तर्फबाट तपाईँहरूको नाउँमा सानो केही राहत होस् भनेर हामीले पनि उहाँलाई चाहिँ पैसा सङ्कलन गरेर नेपाली 51,000 रुपियाँ आज त्यहाँ गोर्खा बजारमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा
तपाईँहरूको नाममा राखेर आएछौँ है।
तपाईँहरूको नाउँमा जुन पहिला उहाँले खोलेको एकाउन्टमै जति जम्मा गर्नुभएको थियो नि खातामा, त्यही खातामा यो हाम्रो जुन 51,000 रुपियाँ चाहिँ हामीले राखेर आएको छौँ यो होइन। यहाँ चाहिँ लेखेको छ। अब खाता नम्बर तपाईँहरूको भयो, अब दलबहादुर भुजेल, रामबहादुर भुजेल, शङ्खदेवी घरती, उहाँहरूको खाता तपाईँहरूकै रहेछ। उहाँ चाहिँ हाम्रो प्रवासी भुजेल समाज कतारको सचिव, म अध्यक्ष र रेखाजीसँग गोर्खामा भेटेर त्यहाँ चाहिँ राखेर हामीले चाहिँ 51,000 तपाईँहरूको खातामा जम्मा गरेको छ। यो रकम उहाँ राखे पनि यो चाहिँ म जुन यो सानो चेक, हाम्रो यो रसिद, हाम्रो रेखा बहिनी अनि तपाईँ पनि अलि यता आउनु, तपाईँहरूलाई चाहिँ म यो हस्तान्तरण, अब रकम हामीले उहाँ राखिदियौँ कि र रकम घर ल्याएर चाहिँ फाइदा भएन होइन, बुवालाई नै त्यहीँ बस्नु, त्यहीँ बस्नु। तपाईँहरू सबैलाई हाम्रो भुजेल समाज कतार, म नि भुजेलको छोरा हुँ, मेरो घर पोखरा, हाम्रो उहाँ अङ्कल हुनुहुन्छ, उहाँ पनि भुजेल समाज हाम्रो पोखरा 20 नम्बर वडाको सचिव, हाम्रो पोखरा हो सँगै हाम्रो घर। उहाँको सायद रेखा बहिनीलाई थाहा छ कि छैन, यो मिस पोखरा 2015 हुनुभएको थियो हाम्रो सबिना राणा भुजेल, उहाँको छोरी मिस पोखरा 2015 हुनुभएको थियो, सायद उहाँको चाहिँ छोरी हो।
हजुर। ए मसँग यहाँ छ।
उहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ होइन, उहाँलाई पनि मैले जाउँ भनेर हामी सँगै आएको।
हजुर।
यो जुन 51,000 छ, धेरै त अब म उहाँको रेखा बहिनीको चाहिँ प्रयासलाई अझै म यहाँ आएपछि म यो प्रत्यक्ष देख्न पाएँ, किनकि हामीले त्यो यो भिडियोमा यताउति लाइभ गर्दाखेरि यताउति देखिन्थ्यो, तर म यहाँ खुद, किनकि हामीले उहाँ त रेखा बहिनीकै नाउँमा पठाउने कुरो थियो, तर सबैको कुरो के हाम्रो के भयो भन्दा होइन तपाईँ जानुहुन्छ उहाँको घर तनहु, तपाईँहरू वहीँ जाने भएपछि एकचोटि रेखा बहिनीलाई भेटेर प्रत्यक्ष तपाईँहरू वहीँ गएर तपाईँले यो चाहिँ हस्तान्तरण गर्नुहोस् भनेर हामी चाहिँ आज उहाँसँग सम्पर्क गरेर ताजा पाजो मिलाएर हामी यहाँ आउँ। अझै पनि म आफ्नो मेरो तर्फबाट विदेशमा भए पनि म अझै पनि सहयोग जुटाउने प्रयास गर्छु। तपाईँहरूको घर बनाउने जुन रेखा बहिनीको लक्ष्य छ त्यसमा हामीले पनि साथ सहयोग गर्नेछौँ र तपाईँहरूको घर छिटोभन्दा छिटो बनोस् भन्ने भगवान्सँग प्रार्थना गर्दछौँ। र हाम्रो तर्फबाट भुजेल समाज कतारको तर्फबाट तपाईँहरूलाई मैले 51,000 रुपियाँ चाहिँ जुन खातामा राखे पनि रेखा बहिनी तपाईँहरू लगायत सम्पूर्णलाई चाहिँ हस्तान्तरण गर्दछु।
ल ल
यो तपाईँहरूको घर बनाउने, रेखा बहिनीको घर बनाउने, तपाईँहरूको लागि पीडित परिवारको लागि घर बनाउने लक्ष्य छिटोभन्दा छिटो चाहिँ पुरा होस्।
धन्यवाद है। म यो चाहिँ बुवालाई दिन्छु है।
यो चाहिँ बुवालाई।
बुवा यो तपाईँले राम्ररी राख्नुहोस् है।
एउटा फोटो पनि हालिदिनु पऱ्यो क्या।
है हुन्छ।